केक खुवाउँदैछ है। मिठो छ? ल साथीहरू, सिस्नो पनि पाक्यो। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आजको न्यू भ्लगमा म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथ हामी पनि एकदमै सन्चै छौँ। अनि आजको दिनको सुरुवात पनि भइसक्यो साथीहरू। अनि आजको मौसमको अपडेट गर्नुपर्दा एकदमै घमाइलो दिन हुने छ, किनभने बिहानैदेखि राम्रो घाम लागिरहेछ। अनि बिहान बेलुका त अभियसली चिसो हुने नै दिन हो आज भोलि। अनि आजको मेरो भ्लगमा चाहिँ के के गर्दैछु त हजुरहरूले चाहिँ देख्न सक्नुहुनेछ। सो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पनि पूर्ण आशा राखेकी छु। भिडियो हेरेर चाहिँ कमेन्ट, लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला नयाँ हुनुहुन्छ भने। ल, अब चाहिँ म के गर्न लागिरहेको छु, खाना बनाउन लागिरहेको छु। सो साथीहरू, म चाहिँ अहिले सिस्नो पकाउन लागिरहेको छु। अनि यो सिस्नो चाहिँ टिपेर लिएर पनि यहाँ छ। अब यसलाई चाहिँ यहाँभित्र यसमा अलिअलि किराहरू छ भने चाहिँ यहाँ पिठो छ, अरू मकैको पिठो लाउँदा हुन्थ्यो। अनि मैले चाहिँ यहाँ मसँग चाहिँ फापरको पिठो मात्र छ नि त, अनि त्यही भएर फापरको पिठो लाउँदैछु। नजानु भएको बाबासँग, ड्याडीसँग नजानु भएको? ड्याडीसँग नजानु भएको? ड्याडीसँग? तिम्रो ड्याडी हो कि होइन? बाबा हो कि ड्याडी हो? अनि फुपा त मेरो ड्याडी हो नि। सायाको ऊ बाबा ड्याडी। फुपा मामुको ड्याडी। तिम्रो फुपा मामुको ड्याडी। सिस्नो पकाउँदाखेरि लाउनु पर्यो पिँडालुको दाना। अनि त्यही भएर म चाहिँ पिँडालु ल्याउनलाई यहाँनिर आएको छु। हेरौँ यहाँनिर पिँडालु, यो चाहिँ चिप्लो खालको पिँडालु चाहिँ चाहिन्छ क्या फेरि सिस्नोलाई। अनि यहाँनिर म कोट्याउन लागिरहेको छु। कतिको फलेको छ हेर्नु। यतिको यत्रो यत्रो फलेछ। यो चाहिँ चिप्लो बनाउँछ क्या, यो के भन्छ सिस्नोलाई यसले चाहिँ। भाँडाकुँडा यति छ, बिहान नास्ता खाएर केही गरेको छैन। अब चाहिँ म भाँडाकुँडा माझ्छु अनि त्यसपछि बल्ल सिस्नो पकाउन थाल्छु। गाइज, मैले सिस्नो बसाउनको लागि यहाँनिर पानी बसालिसकेको छु। पानीमा चाहिँ बेसार अनि अलिकति तेल त्यो उम्लेर पोखिन्छ भनेर लगाइसकेको छु। अनि अब भने चाहिँ मैले यहाँ पिँडालु पनि तासेर रेडी गरेको छु। अब यसलाई चाहिँ एकदमै पातलो तरिकाले काटेर अनि मैले त्यो पानीमा लगाउँछु। अदुवा लसुनको पेस्ट अनि टिमुर पनि मिक्स गरेर म चाहिँ लगाउँछु। बुबु पनि खाने हो, मेरो छोराले बुबु माग्नु थाल्यो गाइज। एकछिन यहाँ सिस्नो लगाउँ अनि अब सिस्नो यसरी लगाउने। यहाँ उम्लिँदैछ सिस्नो। अनि मैले चाहिँ यहाँनिर के लगाएको भने दाल पनि मैले चाहिँ उसिनेको थिएँ सिटी लगाएर, अनि त्यो पनि अलिकति मिक्स गरिदिएको। सिस्नो पाक्दैछ। सिस्नो पनि पाक्यो। यहाँ हेर्नुहोस् त, सिस्नो पनि पाक्यो। अब माम बसाउने अनि त्यसपछि यता तरकारी पकाउने। गाइस, मैले चाहिँ खाना पनि बनाएर सकेँ। अनि यता बाबा छोरा के गर्दै हुनुहुन्छ? फुलमा पानी लाउँदै हुनुहुन्छ। साह्रै ठुलो खोल्नु भयो नि हजुर।
उता पछाडि लाउने अब।
होइन, अलिक सानो प्रेस गरेर लाउनुपर्छ है। बाबाले दिनु भएन? एकछिन नानी, एकछिन वेट गर न प्लिज, वेट गर सानो, दिनुहुन्छ बाबाले। उसलाई काम गर्नु नपाएर यसरी रुन्छ हो साथीहरू। यस्तो पो छ त। बाबाले चाहिँ त्यहाँ फुलमा पानी लाउँदै हुनुहुन्छ। नकराउ न सानो, एकछिनमा दिनुहुन्छ नि बाबाले। यहाँ भरि लगाइदिनु है बाबा। ओके अरे। ल ल ल, गुड बाबा। साथीहरू, हामी चाहिँ खाना खान लागिरहेको सिस्नोसँग। यता डेडी खाँदै हुनुहुन्छ, यता सायाङको बाबा। सिस्नो मिठो भएको छ रे।
ठिकै छ।
हिजो टिपेकोले होला कस्तो अलिक छोक्रा छोक्रा भयो।
र पनि राम्रै हुनुपर्ने।
ताजा ताजा भयो जस्तो छ है। स्वाद चाहिँ मिठै छ।
कति ल्याइदिनु? 10-15 मिनटमा ल्याइदिइहाल्छु नि। कति ल्याइदिनु? कति ल्याइदिनु? त्यही त, कति ल्याइदिनु? ल्याइदिनु चाहिँ कति? 2 केजी? ल ल।
खाना खाइसकेर बजार जान लागेको। बजार भन्दा पनि कहाँ जान्छु अहिले एकछिनमै थाहा पाउनुहुन्छ कि। अनि त्योभन्दा अगाडि चाहिँ यो सायाङ पनि रेडी भइसक्यो। बाबा चाहिँ काम गर्न छोड्नु भएको छैन। पन्जा लगाएर टिप्नुहुन्थ्यो हजुर, काँडा छ। इस्कुस टिपिराख्नु पर्यो भनेर हामीले चाहिँ टिप्न लागेको। पन्जा ल्याऊँ। एउटा टेर्नुहुन्न हौ हजुर त। अनि खै त इस्कुसै देख्नुहुन्न त नि। अब त्यो माथिको हेरौँ कसरी टिप्नु हुँदो रहेछ। आमामा। लु त, त्यसले हान्नु न फ्याट्टै।
कसले? भुइँमा झर्दाखेरि फुटिजान्छ क्या। त्यो फुटेको के गर्नु?
भोलितिर उसिनेर खाइहाल्नु नि। छोराले चाहिँ पन्जा लानु कि लाउनु भन्दैछ बाबालाई, बाबाले चाहिँ पर्दैन भन्नुहुन्छ। लाउनु पन्जा। कहाँ पन्जा? बाबालाई नि कहाँ पन्जा भुइँमा दिएको त नि? हँ? त्यति नै हो।
ल।
कालो कालो छ नि। मामुको हातमा लागेको थियो नि कालो कालो। कहाँ जाने अरे? किन जाने?
यसै गर्छ, उसैलाई भए पनि स्कुटर किन्नु मन लाग्दैन म त।
हेर।
एक मिनट।
कहाँ बस्नु म चाहिँ? बहिनीलाई काखमा राख्नु अरे यहाँ अस्ति जस्तो अरे।
हुँदैन।
बिचरा। म बुबु दिन्छु, आउनु न।
लु म झरेको है। झरेको है म त।
बुबु दिन्छु मेरो बाबालाई। पापा उनीहरू किनेर आउँ होला हौ जुस ल।
म झरेको।
नखाने बापा पनि?
आउनु।
ए यो लिनलाई पसिराखेको बहिनी छोरी फेरि पछाउन थाले।
भोम्बोडेले लान्छ नि माथि।
म आइसक्रिम किनिदिनु ल, हामी आइसक्रिम किनेर आउनुपर्छ ल। दादा पर्खिँदै गर्नु है, म पैसा लिएर आउँछु बेबी र म ल।
अब रुने होला हो। बहिनीलाई
हेर न मलाई।
बहिनीलाई लानु कि नलानु? हामी चाहिँ अहिले जाँदैछौँ कता, यता यता यो चाहिँ टुँडिखेल जाँदैछौँ है। टुँडिखेल जाने बाटोतिर छौँ है। टुँडिखेलदेखि हामी लाग्छौँ यानि कि ओरेन्ज सिटीतर्फ। ओरेन्ज सिटी यतादेखि गइन्छ बिमारी हटिया, अनि यतादेखि चाहिँ गइन्छ कर्मिटा। चौतारा यहाँदेखि जाने रहेछ क्या, तले हाउस चाहिँ, तले घर चाहिँ। मैले चाहिँ सोचेको थिएँ तले घर यो होला जस्तो लागिरहेको थियो क्या। छारा गाउँ जाने बाटो त यता पो रहेछ। ए यो होमस्टे रहेछ नि त आठपरे राईको। अलिक फाटिलो जग्गाहरू नि है, उता जस्तो भिरालो तरिकाको छैन नि। वास्तवमा म यो ठाउँमा चाहिँ गाडी सिक्न आएको कि साथीहरू, छोरोले दिँदै दिएन हौ, मानेन, झर्नै मानेन, अब के गर्नु। अनि फेरि फर्केर गएको घर। आरएल स्टोरमा किनमेल गरेर पनि हामी चाहिँ फर्किँदैछौँ घरतिर। सेविका आइसकेछ क्या। चार चौतारा मैले सधैँ देखाइरहेको छु यो चार चौतारा चाहिँ। अनि एभोकाडो स्ट्याचु। ल ल ल छिटो हिँड।
उता किचनमा राखी गर।
ल हिँड न।
किचनमा राखी गर।
बहिनीलाई केक खुवाउँदैछ है। मिठो छ? मिठो छ कि छैन? यस्तो गर दामी मिठो। एमी खुसी भएको। खोइ यो ल हातमा सबै लाग्यो नि त लुगामा। रमाएर केक खाँदैछ है छोराछोरीले यस्तो जाडोमा, बाफ्रे। अब चाहिँ हामी घर जाँदैछौँ साथीहरू। फेरि छोरीले पछ्याइहाले, अनि छोरी छोरा दुइटालाई लिएर जाँदैछौँ। खै लुगा भएन हौ बेबी क्लोईको यहाँ।
त्यो गेट पनि यो लगाउनु।
रमाएर चौपस छ छोरी।
एकछिन एकछिन, वेट वेट, म पहिले।
गोजीमा बोक न यहाँ।
त्यो गोजीमा।
बजारतिर कता कता गएर पनि आइसकेँ साथीहरू। अनि मैले चाहिँ यहाँ खाजा बनाएँ, यो चाहिँ मेरो लागि। अघि अरूले चाहिँ खाजा खाएर पनि ड्याडीलाई पनि पुऱ्याइदिइसक्नु भइसक्यो। अनि म चाहिँ यहाँ अन्डा चिउरा फ्राई गरेर खान लागिरहेको छु। मेरो छोरा यतातिर बिस्कुट चबाउँदै यहाँ मोबाइल हेर्दै व्यस्त छ। म चाहिँ यहाँ कफीसँग अनि अब चाहिँ नास्ता खानु पर्यो साथीहरू। नास्ता खाएंगे। बेबी आऊ, चिउरा त्यही होस्, सेलाइहालेछ नि हौ। आऊ अन्डा चिउरा खानु।
मामु छोरा यहीँ खाने। हामी यहाँ खाने। हो त रहेछ, होस्, एकछिन बन्द गरिदियो। मिठो छ? कति मिठो? एकछिनमा खानुपर्छ नि अब।
बाबा बसी, कुइमा बसी बाबा, कुइमा बसी बाबा। कुइमा बसी।
अँ, पुऱ्याइदिनु भयो चुना भएकोमा लोइला।
आउनु बाबा।
आउनुभयो। हातले हुँदैन। साथीहरू, बजारदेखि आएर पनि खाजासाजा खाइयो, छोरालाई सुताएँ अनि मैले चाहिँ हल्का प्याकिङ पनि गरिसकेँ। अनि म चाहिँ यहाँ खाना बनाउनको लागि साग टिपेर जाँदैछु। सो अब चाहिँ म खानाहरू बनाउँछु साथीहरू। सो अब चाहिँ मेरो भ्लग, आजको मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.